नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 13 खर्ब 15 अर्ब 14 करोडको बजेट सार्वजनिक। आर्थिक वृद्धिदर 8% पुर्याउने र 5 लाखलाई रोजगारी दिने महत्वाकांक्षी लक्ष्य। सङ्घीयता कार्यान्वयनका हिसाबले बजेट उत्साहजनक नरहेको विपक्षीको भनाई, उद्योगी व्यवसायीको भने मिश्रित प्रतिक्रिया। मदिरा, सुर्तिजन्य पदार्थ र सवारी साधनको मूल्य बढ्यो। शिक्षा र स्वास्थ्यमा लागिआएको सेवा कर खारेज। द्वन्द्वकालीन मुद्दामा जेल परेका बालकृष्ण ढुंगेल रिहा। कैद मिनाहा गर्न नहुने भन्दै परेको रिटमा अन्तरिम आदेश जारी गर्नु नपर्ने सर्वोच्चको आदेश। र प्रधानमन्त्रीकप एकदिवसीय क्रिकेटमा प्रदेश नम्बर 2 ले 4लाई 76 रनले हरायो। प्रदेश 3 द्वारा 6-3 विकेटले पराजित।
सरकारले 8% आर्थिक वृद्धि, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रलाई प्राथमिकतामा राखेर 13 खर्ब 15 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले आज संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2075-76 का लागि बजेट पेश गर्नुभएको हो। बजेटमा चालु खर्च 8 खर्ब 45 अर्ब 44 करोड छ। पुँजीगत 3 खर्ब 13 अर्ब 99 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड विनियोजन गरिएको छ। बजेटका लागि सरकारले वैदेशिक सहायता बाहेक 8 खर्बको राजस्व, करिब 1.75 खर्ब आन्तरिक ऋण उठाउनेछ।
राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 खर्ब रु 4 खर्ब 25 अर्ब 2 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 1 खर्ब 72 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
बजेटमा पूर्वाधारलाई केन्द्रमा राखेर सडक यातायात पूर्वाधार आयोजना प्राथमिकतामा परेको छ। यसका लागि 1 खर्ब 9 अर्ब दिएको छ। ऊर्जा तथा हवाई यातायात पनि विशेष प्राथमिकतामा परेको छ। निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न गर्ने र विराटनगर, जनकपुर, नेपालगञ्ज, धनगढी लगायतका विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने घोषणा सरकारले गरेको छ। यो सँगै बजेट कार्यान्वयनका लागि कानुनी सुधार र कर्मचारीलाई उत्तरदायी बनाउने नीति लिने बजेटमा उल्लेख गरिएको छ। शिक्षाको गुणस्तर सुधारका कार्यक्रम सहित प्रदेश र स्थानीय तहको सहकार्यमा 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गर्ने महत्वाकांक्षी योजना सरकारले ल्याएको छ। आगामी वर्ष प्रदेश र स्थानीय तहको 4 शीर्षकको अनुदान बापत 1 खर्ब 35 अर्ब रुपैयाँ विनियोजन भएको छ। स्थानीय तहमा सरकार बने पनि केन्द्रीय सांसदले खर्च गर्न पाउने गरी निर्वाचन क्षेत्र विकास कार्यक्रमले घुमाउरो पारामा निरन्तरता दिएको छ। प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड रुपैयाँ दिइएको छ। स्वदेशमै रोजगारीको व्यवस्था गर्न प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा पनि सरकारले गरेको छ। शैक्षिक प्रमाणपत्र, धितोमा ऋण जस्ता कार्यक्रम बजेटमा समावेश गरिएका छन्। कर्मचारीको तलब बढाइएन, तर कर्मचारीले 2000 रुपैयाँ महँगी भत्ता पाउनेछन् भने सामाजिक सुरक्षा पाउनेहरूलाई समेट्ने गरी स्वास्थ्य बीमाको कार्यक्रम विस्तार घोषणा भएको छ। बजेटले केही लोकप्रिय कार्यक्रम पनि समेटेको छ। कृषि अनुदान विस्तारदेखि एक पटकका लागि सुकुम्बासीको व्यवस्थापन र दुर्गम क्षेत्रमा खरका छानालाई विस्थापन गर्न जस्ता पाताका लागि 50,000 अनुदान समेत घोषणा गरिएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि चिनी, औषधि, फलामे छड, काठ र सिमेन्ट लगायत एक दर्जन वस्तुमा आत्मनिर्भर हुने गरी बजेटले नीति क्षेत्रलाई सहुलियत दिने भएको छ। प्रदेश स्तर कम्तीमा एक औद्योगिक क्षेत्रदेखि विशेष आर्थिक क्षेत्र स्थापनामा बजेट दिएको छ। बजेट कार्यान्वयनका लागि अर्थमन्त्रीले केही नीतिगत सुधार र प्रधानमन्त्रीको संयोजकत्वमा आयोजना कार्यान्वयन निर्देशक समिति गठन गर्ने पनि भनेका छन्।
विपक्षी दलहरूले बजेट कार्यान्वयन हुन नसक्ने र निजी क्षेत्रले भने केही मिश्रित प्रतिक्रिया दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यान्वयन हुन नसक्ने बजेट आएको बताए।
कारण हुन नसक्ने बजेट हो। बोझ बढाएर उत्पादकत्व बढ्छ भन्ने प्रकारको।
यस्तै नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि सङ्घीयताको लागि आवश्यक पर्ने बजेट नभएको टिप्पणी गरे।
सरकारले यति ठुलो बहुमत प्राप्त गरेर नयाँ उडान भर्ने जुन अवसर प्राप्त गरेको थियो र नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन।
निजी क्षेत्रका केही प्रतिनिधिले बजेटले लगानी मैत्री वातावरण बनाउन प्रयास गरेको भन्दै आशा व्यक्त गरे।
खास गरी कनेक्टिभिटी, जस्तै हामीले महासङ्घले पनि कुराहरू उठाएको थियौँ, सिटी टु सिटी छिमेकी सिटिजहरूमा चाहिँ कनेक्टिभिटीको एउटा उ गर्ने एयरलाइन्सको त्यो कुराहरू पनि आएको छ र ओभरअल हेर्दाखेरि चाहिँ पोजिटिभ रूपमा लिएको छौँ। तर डिटेल चाहिँ हामीले जुन सुझावहरू दिएको चाहिँ अलिक अध्ययन गरेपछि हाम्रो धारणाहरू राख्छौँ।
जुन उहाँहरूले बजेटमा राखेको बोलेको कुराहरू चाहिँ त्यो कार्यान्वयन पक्षमा चाहिँ सहयोग गर्नुपर्छ। यो बजेटमा बोलिने, बजेट राखिदिने, निकासा गर्ने काममा र चाहिँ यो चाहिँ क्यापिटल एक्सपेन्सेस गर्ने कुराहरूमा ढिलासुस्ती भयो भनेदेखि यो बजेट बोलेको जस मात्र हुन्छ, कार्यान्वयन पक्ष चाहिँ सबल हुनुपर्छ भन्ने मेरो।
तर केही व्यवसायीले भने बजेट अपेक्षा अनुरूप नभएको प्रतिक्रिया दिए।
बजेटले जुन हिसाबको चाहिँ अरू क्षेत्रलाई चाहिँ सम्बोधन गर्न प्रयत्न गरेको छ, सायद त्यसबाट इकोनोमीमा सकारात्मक प्रभाव पर्न सक्छ। औद्योगिक क्षेत्र, लगानी योग्य उत्पादनशील क्षेत्र र रोजगारीका अवसरहरूलाई एउटा नेक्स्ट लेभलमा लैजाने खालको चाहिँ क्रान्तिकारी कदमहरू चाहिँ यो बजेटमा सुन्न पाइएन।
शक्तिशाली सरकार, लामो समयपछि 5 वर्षको सरकार, 5 वर्षको सरकार आउने बजेट अलिकति ड्रास्टिक चेन्ज भएर आउँछ भनेर हामीले अपेक्षा गरेका थियौँ। मैले अपेक्षा गरेको थिएँ पर्सनली रूपमा भन्दाखेरि, त्यो अपेक्षा अनुसार आएको छैन।
आज सार्वजनिक भएको सङ्घीय बजेटले विकास तथा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकतामा राखेको छ। राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्नेदेखि सडक, रेल, विमानस्थल, विद्युत लगायतका पूर्वाधारको लागि पहिलेभन्दा बढी रकम छुट्याइएको छ। विगतदेखि नै निर्माणमा रहेका राष्ट्रिय गौरवका तथा महत्त्वपूर्ण आयोजनालाई यसपालि पनि निरन्तरता दिएको छ भने कतिपय नयाँ पूर्वाधार निर्माणका आयोजना समेत समेटिएका छन्।
राष्ट्रिय गौरवका आयोजनामध्ये 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत परियोजना अधिग्रहण भएको जग्गाको मुआब्जा वितरण गरेर निर्माण थालिने भएको छ। यस प्रयोजनका लागि अघिल्लो वर्ष 10 अर्ब 17 करोड रुपैयाँ छुट्याइएको थियो। यसैगरी अघिल्लो वर्ष 5 अर्ब 16 करोड छुट्याइएको रानी जमरा भेरी बबई डाइभर्सन, सिक्टा सिंचाई आयोजना र बबई सिंचाई आयोजनामा यो वर्ष 10 अर्ब 99 करोड विनियोजन गरिएको छ। विमानस्थल निर्माण र स्तरोन्नति पनि सरकारको प्राथमिकतामा परेका छन्। हवाई क्षेत्रलाई विश्वसनीय बनाउन उच्चतम प्रविधिको प्रयोग गरिनेछ। यस्तै निजगढ विमानस्थलको थालनी, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अघि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरिनेछ। विराटनगर, जनकपुर, धनगढी विमानस्थललाई क्षेत्रीयमा स्तरोन्नति गरिनेछ। हवाई क्षेत्रमा गत वर्ष 13 अर्ब 72 करोड विनियोजन गरिएकोमा यस वर्ष 19 अर्ब 35 करोड छुट्याइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई व्यवस्थित गर्न काभ्रे पलाञ्चोकमा वैकल्पिक आन्तरिक विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। आन्तरिक विमानस्थल विस्तार सम्बन्धमा गुरु योजना तयार गरिनेछ। विपद प्रभावित पर्यटक तथा अन्य व्यक्तिलाई आपतकालीन उद्धार गर्न हेलिप्याड नपुगेका सबै स्थानीय तहमा स्थानीय तहले उपलब्ध गराउने जग्गामा हेलिप्याड निर्माण गरिनेछ।
3 वर्षभित्र सबै परिवारलाई आधारभूत स्तरको खानेपानी सुविधा पुर्याइनेछ। ठूला नदीमा नमुना खानेपानी आयोजना सम्भाव्यता अध्ययन गरिनेछ। मेलम्ची खानेपानीको दोस्रो परियोजना पनि थालिनेछ। खानेपानी क्षेत्रमा यो वर्ष 24 अर्ब 5 करोड 75 लाख विनियोजन गरिएको छ। गरिबीको रेखामुनि रहेका परिवारले सुरक्षित आवासको निर्माण आफैले गर्न चाहेमा जस्ता पाताका साथै प्रति परिवार 50,000 रुपैयाँ अनुदान दिइने भएको छ। प्राथमिकताका आधारमा सहरहरूलाई मेगा सिटी, हरित सहर र स्मार्ट सिटी बनाइनेछ। सरकारले यो वर्ष भवन तथा आवास निर्माणको क्षेत्रमा 33 अर्ब 37 करोड विनियोजन गरेको छ भने यातायात व्यवस्थापनका लागि 1 अर्ब 43 करोड, यातायात पूर्वाधार विकासका लागि सबैभन्दा बढी 1 खर्ब 9 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको छ।
काठमाडौँ निजगढ द्रुतमार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग निर्माण गर्न र राष्ट्रिय राजमार्गहरूलाई एक्सप्रेस हाइवेको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु।
यस्तै विद्युतीय रेलमार्ग, काठमाडौँमा केबल कारले पनि बजेटमा ठाउँ पाएको छ। यसबाट समग्रमा पूर्वाधार विकास बजेटको प्राथमिकतामा परेको बुझ्न सकिन्छ।
सङ्घीयता कार्यान्वयनमा गएपछि आएको पहिलो सङ्घीय बजेटले प्रदेश र स्थानीय तहबाटै विकास निर्माणका योजना अघि बढाउने लक्ष्य लिएको छ।
यही अन्तर्गत विभिन्न शीर्षकमा प्रदेश र स्थानीय तहका लागि झण्डै 1/4 बजेट विनियोजन गरेको छ।
प्रदेश र स्थानीय तहका लागि 3 खर्ब 79 अर्ब 59 करोड रुपैयाँ छुट्याइएको छ। त्यसैगरी दुवै निकायको अधिकार क्षेत्रका आयोजना उनीहरूबाटै कार्यान्वयन हुने गरी 1 खर्ब 35 अर्ब 50 करोड विनियोजित छ। प्रदेश र स्थानीय तहलाई आर्थिक स्रोत जुटाउन देशभरबाट सङ्कलित मूल्य अभिवृद्धि कर र अन्तशुल्क रकममध्ये विभिन्न आधार तय गरी 1 खर्ब 14 अर्ब 24 करोड रुपैयाँ बाँडफाँड गरिनेछ। यद्यपि सरकारले अझसम्म प्रदेशका अधिकारहरूको सूची अन्तर्गत कानुन बनाउने, राजस्व बाँडफाँड गर्ने र वित्त आयोग बनाउने काम भने गरिसकेको छैन। सशर्त अनुदानतर्फ प्रदेशका लागि 63 अर्ब 13 करोड 55 लाख र स्थानीय तहका लागि 1 खर्ब 9 अर्ब 84 करोड 56 लाख विनियोजन भएको छ।
प्रदेश र स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, पूर्वाधार, खर्चको आवश्यकता, राजस्व क्षमता तथा ती तहहरूमा रहेका आर्थिक, सामाजिक तथा अन्य विभेद समेतका आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको छु। यस्तो अनुदान बापत रु 1 खर्ब 35 अर्ब 50 करोड 73 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, पूर्वाधार एवं खर्चको आवश्यकतालाई आधार लिई मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने अन्तशुल्कको रकममध्ये प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 14 अर्ब 24 करोड बाँडफाँड हुने प्रक्षेपण गरेको छु।
सबै प्रदेशमा श्रम स्वीकृति दिने कार्यालय स्थापना गर्ने र एक प्रदेशमा एक औद्योगिक क्षेत्र, एक आर्थिक क्षेत्र र एक विशेष आर्थिक क्षेत्र तथा मेडिकल कलेज स्थापना गर्ने सरकारको लक्ष्य छ। सातैवटा प्रदेशमा नमुना कृषि फर्म बनाउने, सबै स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गर्ने, प्रत्येक प्रदेशलाई कम्तीमा एक अन्तर्राष्ट्रिय नाकासँग जोड्ने, यातायातको दर्ता र लाइसेन्स प्रदेश तहबाट बनाउने गरी बजेट विनियोजन गरिएको छ।
व्यक्ति हत्यामा दोषी ठहर भई जन्मकैद भोगिरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेललाई गणतन्त्र दिवसको अवसर पारी सरकारले रिहा गरेको छ। ढुङ्गेल यस्तो समयमा छुटे जतिखेर उनलाई थुनामुक्त गर्न नहुने भन्दै परेको रिट सर्वोच्चमा विचाराधीन थियो। उनी रिहा भइसकेको जनाउँदै सर्वोच्चले पनि सरकारको निर्णय रोक्ने आदेश दिन अस्वीकार गरेको छ।
सशस्त्र द्वन्द्वकालमा रामेछापका उज्जन कुमार श्रेष्ठ र उमेश श्रेष्ठको हत्यामा दोषी ठहर गरी तत्कालीन माओवादी नेता बालकृष्ण ढुंगेल विरुद्ध सर्वस्वसहित जन्मकैद सजाय सुनाइएको थियो। असल चालचलन भएको र 40% कैद भुक्तान गरिसकेको जनाउँदै सरकारको सिफारिसमा राष्ट्रपतिबाट बाँकी कैद छुट दिने निर्णय भएको हो। गणतन्त्र दिवसको बिहानै उनी कैदमुक्त भएका थिए। उनलाई माफी दिन नहुने भन्दै दायर रिट सर्वोच्चमा सुनवाई भइरहेकै समयमा उनलाई छाडिनु बदनियतपूर्ण रहेको कानुन व्यवसायीको भनाइ छ।
बालकृष्णजीलाई उहाँले लगभग 8 वर्ष कैद भुक्तान गरिसकेको कारणबाट छोड्ने सरकारको निर्णय उप अदालतमा मुद्दा परिसकेपछि र अदालतमा निरन्तर सुनवाई जारी भइरहेको बेलामा सरकारले जुन छोड्यो त्यसले चाहिँ केही गम्भीर प्रश्नहरू उठाएको छ। किनभने लोकतन्त्रमा कानुनको शासन सबैभन्दा ठुलो हुन्छ र कानुनको शासन अन्तर्गत अदालतमा विचाराधीन विषयमा अदालतको निर्णय नआइपुग्दासम्म सरकारले पर्खनु पर्ने कुराको अपेक्षा गरिन्छ।
ढुंगेल विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा पनि सर्वोच्चमा विचाराधीन छ। यसअघि उनी 2066मा भएको सर्वोच्चको फैसला अटेर गर्दै लामो समय फरार रहेका थिए। राजनीतिक पहुँच र शक्तिको आडमा अदालतको फैसला नमानेको आरोप खेपिरहेका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत कार्तिकमा पक्रेको थियो। अदालतको फैसला नै अटेर गरी कानुनी शासनको धज्जी उडाएका उनी प्रहरीले पक्रने बित्तिकै कसरी असल चालचलनका भए, यो नै विरोधाभासपूर्ण रहेको रिट निवेदकको आरोप छ।
संविधानको धारा 276 अन्तर्गत नै उनलाई उनको कैदमा मिनाहा गर्नु, उनलाई माफी गर्नु भनेको संवैधानिक व्यवस्थाको विरुद्धमा छ, गैर कानुनी छ, बदनियतपूर्ण छ।
मंगलबार कारागारबाट छुटे लगत्तै नेपाल कम्युनिस्ट पार्टीको कार्यालय पुगेका ढुंगेलले न्यायालयबाटै आफू अन्यायमा परेको प्रतिक्रिया दिएका छन्।
10 वर्षको जनयुद्धमा जति पनि घटनाहरू घटे, पार्टीका निर्णय अन्तर्गत घटे, यी पार्टीका कुरा हुन्, मेरा कुरा होइनन्। न न्यायाधीशहरूले मिसिल पढिदिनु भयो, न वकिल मित्रहरूले बहस गरिदिनु भयो।
मंगलबार नै सर्वोच्चले उनलाई थुनामै राख्न र सरकारको निर्णय रोक्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यसअघि उनलाई माफी दिने सम्बन्धी सक्कल फाइल मगाउन आदेश दिएको सर्वोच्चले अब माफी दिनु उचित रहे नरहेको निर्णय अन्तिम फैसलाबाट हुने आदेश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दीपक आचार्य, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू तानाशाही शासन व्यवस्थाको पक्षमा नरहेको स्पष्ट पारेका छन्। गणतन्त्र दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष दाहालले कम्युनिस्ट शासन भएका विश्वका केही मुलुकमा अधिनायकवाद रहे पनि नेपालमा त्यस्तो नहुने बताएका हुन्। अध्यक्ष दाहालले अधिनायकवादको भ्रम नबाँड्न पनि विपक्षी कंग्रेसलाई आग्रह गरेका छन्।
जहाँ कम्युनिस्टहरूले बल प्रयोग गरेर चाहिँ सत्ता पुरै कब्जा गरेका छन्, त्यहाँ चाहिँ फेरि उनीहरूको आफ्नो खालको अधिनायकवादतिरै गएको छ। तर नेपालमा त्यस्तो भएन। कम्युनिस्ट पनि लड्या छ, कङ्ग्रेस पनि लड्या छ, मिलेर निरङ्कुश तन्त्रलाई परास्त गरिएको छ र गणतन्त्र स्थापित गरिएको छ। अनि हामी कोहीलाई भाग्ने कहीँ ठाउँ छ त?
जवाफमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक शासन व्यवस्थालाई व्यवहारमा देखाउन सुझाव दिएका थिए।
प्रचण्डजीले धेरै कुरा भन्नुभयो, बडाइ अविश्वास गर्ने कारण छैन। उहाँले भन्नु पर्यो, कामले देखाए भइहाल्यो उहाँहरूले।
विकासका लागि देशभित्र पुँजी नभएकाले विदेशी लगानी भित्र्याउनु पर्नेमा देउवाको जोड रहेको थियो। बजेट मार्फत सरकारले शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणलाई प्राथमिकता दिएको छ। स्वास्थ्य क्षेत्रलाई 56 अर्ब 41 करोड र शिक्षा तथा विज्ञान प्रविधिमा 1 खर्ब 34 अर्ब 50 करोड रुपैयाँ पुर्याइएको छ।
बजेट मार्फत सरकारले माध्यमिक तहको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य गर्दै लैजाने घोषणा गरेको छ। सबै स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापनालाई प्राथमिकतामा राखेको सरकारले उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न 5% ब्याजमा 7 लाख रुपियाँसम्म ऋण दिनेछ। चालु आर्थिक वर्षको 66 अर्ब 12 करोडबाट शिक्षा विज्ञान प्रविधि क्षेत्रको बजेट बढाएर आगामी आर्थिक वर्षका लागि 1 खर्ब 34 अर्ब 50 करोड पुर्याइएको छ। यस्तै निजी शिक्षामा लिँदै आएको 1% शिक्षा सेवा कर र 5% स्वास्थ्य सेवा कर खारेज गरिएको छ। यसले निजी शिक्षा र स्वास्थ्य संस्थालाई शुल्क घटाउन नैतिक दबाब परेको छ।
माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ।
यस्तै स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमा देशभर विस्तार गरिनेछ। प्रत्येक स्थानीय तहमा एक चिकित्सक सहित वडा स्तरमा स्वास्थ्य संस्था स्थापना गरिने बजेटमा उल्लेख छ। सरकारले स्वास्थ्यतर्फ गत वर्षको 31 अर्ब 78 करोड रुपियाँलाई वृद्धि गरी 56 अर्ब 41 करोड रुपियाँ पुर्याएको छ। यस्तै सामाजिक सुरक्षा भत्ता बढाएको छैन।
सरकारले बजेट वक्तव्य मार्फत करका दरमा व्यापक हेरफेर गरेको छ। बजेटले शिक्षा र स्वास्थ्यमा लगाइएको कर हटाएको छ भने विलासिताका क्षेत्रमा कर बढाएको छ।
राजस्व असुलीका लागि सरकारले अटोमोबाइल क्षेत्रमा भने थप कडाई गरेको देखियो। सरकारले निजी प्रयोजनका लागि ल्याइने विलासी कारका इन्जिन क्षमता अनुसार अन्तशुल्क कर बढाएको छ। 1000 भन्दा बढी सिसीका चार पाङ्ग्रे सवारी साधन र 150 सिसी भन्दा माथिका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छ। त्यस्तै मदिरा र सुर्तिजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरिएको छ। आजैदेखि चुरोटको उत्पादन र पैठारीमा प्रतिखिल्ली 25 पैसाका दरले स्वास्थ्य जोखिम कर लगाएको छ। कर तिरेर विदेशबाट 100 ग्राम सुन ल्याउन पाउने व्यवस्था बजेटले गरेको छ। यसले अनौपचारिक अर्थतन्त्र मौलाउने जोखिम बढेको छ। मोबाइलमा लाग्ने मूल्य अभिवृद्धि कर व्यापारीलाई फिर्ता दिने व्यवस्था पनि सरकारले खारेज गरिदिएको छ। घर जग्गा कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाखमा कायम गरिएको छ। 100 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने उद्योगलाई आयकरमा सहुलियत दिने घोषणा पनि सरकारले गरेको छ भने चिया कपडा एवं दुग्ध उद्योगलाई प्रोत्साहन गर्न आयकरमा 50% छुट दिने भएको छ। सामुदायिक विद्यालयका लागि 30 सिट क्षमताभन्दा ठुला बसमा भन्सार अन्तशुल्क र मूल्य अभिवृद्धि कर पुरै छुट दिएको छ। यस सहुलियतले सदुपयोग कति हुन्छ भन्ने चाहिँ सरकारको अनुगमन प्रणालीले निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि सुमन पन्त, काठमाडौँ।
यसैबीच जनताको आवाजमा हामीले संघीय संसदमा बजेट भाषण सुन्न गएका राजनीतिकर्मी, व्यवसायी र विज्ञहरूलाई सोधेका छौँ, तपाईलाई बजेट कस्तो लाग्यो?
जनताको आवाज।
सेवा सहुलियतहरू विस्तार गर्ने यसले चाहिँ सोच अगाडि सारेको छ र त्यसो गर्दाखेरिमा एक खालको पङ्क्तिलाई यसले मद्दत पुर्याउने छ भन्ने लाग्छ मलाई। र सँगसँगै यसले ठुला परियोजनातर्फका कुराहरूमा चाहिँ जुन किसिमको फोकस हो अझै पुगेन कि।
यति अनुकूल अवस्थामा, यति राजनैतिक अनुकूल अवस्थामा जुन बजेट आएको छ, यसले जनतालाई जुन किसिमको सपनाहरू बाँडेको छ ती सपनाहरूलाई पुरा गर्ने विश्वसनीय आधार चाहिँ नि यसले दिन सकेको छैन।
बजेटको साइज चाहिँ जुन हामीले धेरै बढ्नु हुँदैन भनेर पहिले भनेका थियौँ, त्यो चाहिँ पोहोरकै आयो। पोहोर चाहिँ 12 खर्ब 80 जति थियो, यसपालि चाहिँ 13-15 पुर्याएको हुनाले बजेटको साइज पनि ठिकै राखिएको छ र कार्यान्वयनबाट नै यो 8% उद्देश्य चाहिँ हासिल गर्ने उद्देश्य लिएको छ। खास गरी ऊर्जालाई, यातायातलाई र पर्यटनलाई दिएको प्राथमिकता चाहिँ उपयुक्त र व्यवहारिकै लागेको छ।
समग्र विकासको लागि नेपाल सरकारले नीति तथा कार्यक्रममा जे कुराहरू ल्याएको थियो ती कुराहरूलाई बजेट व्यवस्थाबाट समर्थन गर्ने र बजेट व्यवस्थाको प्रबन्धबाट ती कुराहरूलाई अगाडि बढाउने बजेटले काम गरेको।
बजेट राम्रो आछ, कार्यान्वयन गर्ने बेला हामी सशक्त ढङ्गले गर्नुपर्छ र यो बजेटले अब नेपाली जनताको भविष्य निर्माण गर्ने बजेटको रूपमा हामीले लिएका छौँ।
समृद्ध नेपाल र सुखी नेपालीको कुरा भनेर नारा दिएर सरकार बनेको थियो, त्यो चिज यहाँ कहीँ पनि परिलक्षित भएन। बजेटले त्यस्तो चिजहरू कुनै पनि गरेको छैन जसले आजको 2 वर्ष पछाडि वा 3 वर्ष पछाडि नेपालको समृद्धिमा वास्तवमै वृद्धि हुन्छ भन्ने विश्वास गर्न सकियोस्।
त्यसले जुन एउटा तरङ्ग ल्याउनु पर्ने हो, मलाई एउटा लाग्छ एउटा उत्साह ल्याउनु भयो। अब बजेट आयो, अब सुरु भयो, अब यत्रो नीति कार्यक्रममा अथवा यो म्यानिफेस्टोमा भनेका कुराहरू आजबाट सुरु भयो, डे वान अब भने सुरु भयो भन्ने कुराबाट चाहिँ मलाई चाहिँ त्यस्तो खालको प्रभाव लाग्यो।
बजेट एज युजुअल हो, नियमित प्रक्रियामा बजेट आएको छ। खास कुनै किसिमको नयाँ प्रोग्राम केही आएको छैन र कार्यान्वयन राम्रो गर्न सक्यो भने ठिकै रहला, तर तात्विक हिसाबले कुनै फरक छैन, एज युजुअल नै छ।
हामीले चाहिँ एउटा ठुलो कार्यक्रम निजी क्षेत्रलाई एउटा औद्योगिक क्षेत्रमा या प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुको लागि एउटा प्रोत्साहन गर्नुको लागि एउटा विशेष कार्यक्रम आउँछ भन्ने चाहिँ एउटा आशा ल्याएको थियौँ हामीले, किनभने देशमा रोजगारी सिर्जना गर्ने सबैभन्दा ठुलो क्षेत्र औद्योगिक क्षेत्र नै रहेको छ। तर त्यस्तो चाहिँ कुनै पनि उद्योगलाई कुनै ठुलो सहुलियत दिने जस्तो कुरा चाहिँ अहिलेसम्म सुनिएको छैन।
जो एउटा सरकारले खर्च गरिरहेको बजेट अब तिनवटा सरकारले खर्च गर्नुपर्ने भएकोले बजेट समयमा खर्च हुन्छ भन्ने कुरा छ। विशेष गरेर हामी जस्ता लघुहरूले साना उद्यमीहरूको उसमा चाहिँ उद्योग हरेक स्थानीय निकायमा स्थानीय स्तरमा चाहिँ उद्योग ग्राम स्थापना गर्ने हाम्रो लागि पोजिटिभ कुरा छ र स्वदेशी।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिका र उत्तर कोरिया बीच पूर्व निर्धारित मिति अर्थात् जुन 12मै शिखर वार्ता हुने गरी तीव्र गतिमा गृहकार्य भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले खुला शत्रुता देखाएको भन्दै गत बिहिबार अचानक शिखर वार्ता रद्द भएको घोषणा गरेका थिए। तर त्यस लगत्तै उत्तर कोरियाली शासक किम जोङ उनले दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग भेट गरी आफू परमाणु निशस्त्रीकरणप्रति प्रतिबद्ध रहेको विश्वास दिलाएपछि वार्ता प्रक्रिया पुनः लिगमा फर्किएको हो। त्यसयता शिखर वार्ताको तयारीको लागि दुवै देशका अधिकारीहरू गहन गृहकार्यमा जुटेका छन्। यसबीच उच्च अमेरिकी अधिकारीको टोली उत्तर कोरिया र प्रस्तावित वार्तास्थल सिङ्गापुर पुगेको छ भने एकजना उत्तर कोरियाली उच्च अधिकारी अमेरिका पुग्दैछन्। ट्रम्प स्वयंले ट्विट गर्दै शिखर वार्ताबारे आवश्यक परामर्श गर्न उत्तर कोरियाको सत्तारूढ दल वर्कर्स पार्टीका उपाध्यक्ष किम योङ चोल न्युयोर्क स्थित प्रस्थान गरेको पुष्टि गरेका छन्। 72 वर्षीय किम योङ चोल किम जोङ उनका निकटतम विश्वासपात्र हुन् भने उनी उत्तर कोरियाली गुप्तचर निकायका पूर्व प्रमुख पनि हुन्। साथै दुई कोरिया बीचको वार्तामा उनले महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेका थिए। सन् 2000 यता अमेरिका पुग्ने उनी अहिलेसम्मकै वरिष्ठ उत्तर कोरियाली अधिकारी हुने सीएनएनले उल्लेख गरेको छ। चिनिया अधिकारीहरूसँग परामर्श गरेपछि उनी बेजिङबाट न्युयोर्कतर्फ लागेका हुन्। ट्रम्प र किम बीच जुन 12मा हुने शिखर वार्ता उत्तर कोरियाको परमाणु निशस्त्रीकरण र कोरियाली प्रायद्वीपमा शान्ति स्थापना महत्त्वपूर्ण कोसेढुङ्गा हुने अपेक्षा गरिएको छ। उत्तर कोरियाले अहिलेसम्म 6 पटक परमाणु परीक्षण गरिसकेको छ भने परमाणु कार्यक्रमलाई निरन्तरता दिएकै कारण कडा अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धको सामना गरिरहेको छ। प्रदेश नम्बर 5 को सरकारले गणतन्त्र दिवसको दिन आज सार्वजनिक बिदाको निर्णय गर्यो। संघीय सरकारको बिदा नदिने निर्णय विपरीत मातहतका 12 जिल्लामा प्रदेश सरकारले दिएको बिदा विवादित बनेको छ। दुई सरकारका दुई थरी निर्णयले सेवाग्राही मात्र होइन, कर्मचारी समेत अन्यलमा परे।
5 नम्बर प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव प्रेम प्रसाद भट्टराईले सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै 12वटा जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएपछि सङ्घीय सरकार र प्रदेश सरकार बीच बिदाको विषयमा विवाद उत्पन्न भएको हो। गणतन्त्र दिवसका दिन 5 नम्बर प्रदेशमा केही सरकारी कार्यालय खुले भने केही बन्द रहे।
संघीय सरकारको गृह मन्त्रालयले सबै सरकारी कार्यालय खोल्नु भन्ने आदेशलाई जिल्ला प्रशासनले मात्र पालना गरे।
सङ्घीय सरकारको निर्देशन पालना गर्नुपर्ने दायित्व भएको कारणले हामीले यो अफिस कार्यालयहरू सुचारू राखेका छौँ।
सरकारी कार्यालय खुला र बन्द गर्ने दुई फरक निर्देशनले सेवाग्राहीसँगै कर्मचारी पनि अन्यलमा परे। 5 नम्बर प्रदेशका प्रमुख जिल्ला अधिकारीले माताहतका सबै कार्यालय खोल्न दिएको निर्देशनलाई कुनै पनि सरकारी कार्यालय प्रमुखले टेरेनन्।
एकापट्टि प्रदेश सरकार, अर्कोपट्टि अरू कुनै ब्रान्च अहिले नै निर्धारित भइसकेका स्थिति मलाई लाग्दैन, किन संविधानले डिफाइन गरेर यो यसको माताहत भन्ने कुरा टुङ्गिया छैन। हामीसँग रहेका 109 तहहरू स्वतन्त्र हुनुहुन्छ।
गणतन्त्र दिवस मनाउने भन्दै औपचारिक रूपमा बिदा दिने घोषणा गरेको 5 नम्बर प्रदेश सरकारले फाटेका राष्ट्रिय झण्डा समेत फेरेको चाहिँ देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, बुटवलबाट अमृता अनमोल र बर्दियाबाट कमल पन्थीका साथ जे पाण्डे, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्माण व्यवसायीले ठेक्का ओगटेर काम अलपत्र पार्नुको कारण के होला? ए नेता र कर्मचारीसँगको साँठगाँठले, बी नियत खराब भएर र सी क्षमता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेता र कर्मचारीसँगको साँठगाँठलेमा 55%, बी नियत खराब भएरमा 30% र सी क्षमता नभएरमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले ल्याएको बजेट तपाईलाई कस्तो लाग्यो? ए सन्तुलित, बी महत्वाकांक्षी र सी निरन्तरता मात्र। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा युवा तथा खेलकुद मन्त्रालयको बजेट अघिल्लो वर्षको तुलनामा झन्डै दोब्बर वृद्धि गरेको छ। युवा तथा खेलकुद मन्त्रालयका लागि 4 अर्ब 18 करोड 95 लाख रुपियाँ छुट्याएको छ। आर्थिक वर्ष 2074-75मा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 24 करोड रुपियाँ विनियोजन गरिएको थियो।
गाविको सीमा क्षेत्र विकास कार्यक्रमलाई प्रत्येक निर्वाचन र।
आर्थिक वर्ष 2075-76मा युवा तथा खेलकुद मन्त्रालयको सङ्घतर्फको बजेट 3 अर्ब 75 करोड 54 लाख रुपियाँ रहेको छ। यस्तै प्रदेशमा 28 करोड 4 लाख तथा स्थानीय तहमा 15 करोड 37 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। खेलकुदको बजेटले कुल बजेटको 0.319% हिस्सा ओगटेको छ। सरकारले हरेक प्रदेशमा प्रदेश स्तरीय रङ्गशाला बनाउनुका साथै आसन्न एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउनका लागि पनि बजेट राखेको छ। यस्तै नेपालले आयोजना गर्ने दक्षिण एसियाली खेलकुदको पूर्वाधार र आठौं राष्ट्रिय खेलकुदको पूर्वाधारका लागि पनि सोही बजेटमा समावेश गरिएको छ। यसअघिका सरकारले पनि बजेट भाषणमा हरेक देशका हरेक क्षेत्रमा रङ्गशाला बनाउने भनेर बजेट भाषणमा तोके पनि कार्यान्वयन भने भएको थिएन। साथै सागको तयारीका लागि यसअघि पनि बजेट नै राखिएको थिएन। प्रधानमन्त्रीकप एकदिवसीय क्रिकेट प्रतियोगिताको तेस्रो दिन प्रदेश 2 र प्रदेश 3 विजय भएका छन्। आज भएको समूह चरणको दोस्रो खेलमा प्रदेश 2ले प्रदेश 4लाई 76 रनले हरायो भने प्रदेश 3ले 6लाई 3 विकेटले पराजित गर्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 6ले 47 ओभर 4 बलमा 178 रनमा अल आउट भयो। उसका लागि रविन्द्र शाहीले 52 तथा दिपिन पुनले पनि 52 रनको योगदान गरे। यस्तै टेक सलामीले 26 रन बनाए। 11 रनमा पहिलो विकेट गुमाएको उसले 75 रन बनाउँदा 5 विकेट खेर फालेको थियो। तर मध्यक्रमका खेलाडीले उसको पारी उकासेका थिए। बलिङतर्फ प्रदेश 3 का किशोर महतो र जितेन्द्र ठकुरीले 2-2 विकेट लिए। जवाफमा प्रदेश 3ले 36 ओभर 3 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। उसको जितमा रूपेश श्रीवास्तवले 39 रन बनाउँदा किशोर महतोले 25 रनको योगदान गरे। यस्तै आदिल खानले 31 र इशान पाण्डेले 23 रन थपे। मुलपानी मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2ले 44 ओभर 3 बलमा 158 रनमा अल आउट भयो। उसका लागि विशाल सुस्लिङले 26 तथा राशिद खानले 18 रन बनाए। यस्तै कप्तान महबुब आलम र राहुल प्रताप सिंहले समान 17-17 रनको योगदान गरे। 28 रन बनाउँदा पहिलो विकेट गुमाएको प्रदेश 2ले 67 रन बनाउँदा 4 विकेट खेर फालेको थियो। बलिङमा हरि चौहान र विपिन खत्रीले समान 3-3 विकेट लिए। जवाफमा प्रदेश 4 28 ओभर 5 बलमा मात्र 91 रनमा अल आउट भयो। उसका दुई खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा अनिल गुरुङले 36 र सुमा घिमिरेले 32 रनको योगदान गरे। 13 रनमा पहिलो विकेट गुमाएको प्रदेश 4 का कुनै खेलाडी बीच राम्रो साझेदारी हुन सकेन। बलिङतर्फ 4 वर्षपछि घरेलु मैदानमा घरेलु क्रिकेटमा फर्किएका सञ्जय रेग्मीले 5 तथा संसद शेखले 4 विकेट हात पारे।
म्याच फिक्सिङको आरोपमा एसियाली फुटबल महासंघबाट आजीवन प्रतिबन्धमा परेका पूर्व राष्ट्रिय फुटबलर तथा प्रशिक्षक अन्जन केसी सट्टेबाजीको अभियोगमा पक्राउ परेका छन्। म्याच फिक्सिङ जस्तै अनैतिक कार्य मानिने सट्टेबाजी अखडा सञ्चालन गरेको आरोपमा अन्जनलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। ललितपुर निवासी अन्जनसँगै सट्टेबाजी गिरोहका नाइके गौरव तिवारी र अन्य चारजना पनि पक्राउ परेका छन्। ललितपुर प्रहरीका अनुसार सट्टेबाजीमा संलग्न 6 जनाको छुट्टा छुट्टै कार्यक्षेत्र थियो। सबैको नियमन भने नाइके भनिएका गौरव तिवारीले गरेका थिए। गौरवले बेलायतबाट 24वटा फरक अनलाइन अकाउन्ट खोलेर सट्टेबाजीको कारोबार चलाउँथे। त्यसमध्ये एउटा अकाउन्ट अन्जनलाई दिइएको थियो। अन्जनले हालै भारतमा सम्पन्न आइपिएल र युइएफए च्याम्पियन्स लिगका खेलमा सट्टेबाजी धन्दा चलाउँदै आएका थिए। आइपिएलका खेलहरूमा कम्तीमा 25,000देखि बढीमा 15 लाखसम्मको बेटिङ खेलाइएको प्रहरीले जनाएको छ। फरक क्षेत्रमा एजेन्ट परिचालन गरी विभिन्न व्यक्तिलाई बाजी राख्न लगाएको महानगरीय प्रहरी प्रमुख एसएसपी विश्व पोखरेलले जानकारी दिए। काठमाडौँको ठमेल, सोरखुट्टे, दरबारमार्ग आसपास, ललितपुर र भक्तपुरमा छुट्टा छुट्टै एजेन्टहरू सट्टेबाजीका लागि खटिएका थिए। उनीहरू हरेकले साताको सोमबार सामूहिक बैठक बसेर उठाउनु पर्ने र दिनुपर्ने रकम बाँडफाँड गर्थे। ललितपुर कार्यक्षेत्र भएका अन्जनको अनलाइन अकाउन्टबाट 2,77,05,000 र समग्र गिरोहबाट 7,47,02,000को कारोबार भएको प्रहरीले जनाएको छ। पक्राउ परेका 6 जना विरुद्ध नै ठगी मुद्दा दायर गरी जिल्ला अदालतमा म्याद थपका लागि पठाइएको छ। नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका र ए डिभिजन क्लब 3 स्टारको प्रशिक्षक भइसकेका अन्जन यसअघि 2072 असोज 29 गते अन्तर्राष्ट्रिय फुटबलमा म्याच फिक्सिङको आरोपमा पक्राउ परेका थिए। उनी विरुद्धको मुद्दाको अहिलेसम्म फैसला भएको छैन। एएफसीले भने उनी लगायत अन्य 3 फुटबलरलाई आजीवन प्रतिबन्ध लगाइसकेको छ। अब प्रसङ्ग विश्वकप फुटबलको। आधुनिक फुटबलको सुरुवात भएको देश उरुग्वेसँग विश्वकपको विशेष सम्बन्ध छ। सन् 1930मा भएको पहिलो विश्वकपको आयोजक राष्ट्र उरुग्वे हो, तर र च्याम्पियन पनि आफै हो। अनुभवी र युवा खेलाडीको उत्कृष्ट प्रदर्शनका कारण छनौट यात्रा सहज रूपमा पार गरेको उरुग्वे यसपटक विश्वकप जित्ने सम्भावनाका साथ रुस जाँदैछ।
पहिलो संस्करणदेखि नै विश्वकप खेलेको दक्षिण अमेरिकी राष्ट्र उरुग्वेको यो 13औं सहभागिता हो। विश्वकपको पहिलो च्याम्पियन बनेपछि उसले त्यसपछिका दुई संस्करणमा भाग लिएनन्। 1950मा जब उरुग्वे विश्वकपमा फर्कियो, उसको आगमन धमाकेदार रह्यो। उसले फाइनलमा ब्राजिललाई उसकै मैदानमा 2-1 गोलले हराउँदै उपाधि नै जित्यो। उरुग्वे माराकाना स्टेडियममा 2 लाख समर्थक बीच घरेलु टिमलाई स्तब्ध बनाएको थियो। यो खेलपछि ब्राजिलमा राष्ट्रिय शोक नै छाएको थियो, तर यी सबै उरुग्वेका लागि इतिहास बनिसकेका छन्। त्यसपछिको सफलता भनेको 3 पटक सेमिफाइनल पुग्नु मात्र हो। पछिल्लो पटक 2010 को विश्वकपमा चौथो भएको उरुग्वे गत संस्करण भने प्री क्वार्टर फाइनलबाटै घर फर्किएको थियो। यसपटक भने the sky ब्लूको उपनामले परिचित उरुग्वेको टिम अन्य विश्वकपको भन्दा बलियो मानिएको छ। 2006 को विश्वकपमा छनौट हुन नसकेको उसले 2002, 2010 र 2014मा प्ले अफबाट फाइनलमा स्थान बनाएको थियो। तर रुसका लागि भने उरुग्वेले प्ले अफ खेल्नु परेन। छनौट खेलमा ब्राजिल भन्दा 10 अङ्कले पछि परे पनि उरुग्वे दोस्रो भएको थियो। उसले कुल 32 गोल गरेको थियो। उरुग्वे भन्दा अघि 41 गोल सहित ब्राजिल मात्र रहेको थियो। गोल गर्नेमा विश्वका दुई स्तरीय स्ट्राइकर द्वय एडिसन कभानी र लुइस सुआरेज प्रमुख थिए। यो पटकको विश्वकपमा पनि सुआरेज र कभानी नै उरुग्वेका मुख्य हतियार हुन्। राष्ट्रिय टिमका उच्च गोलकर्ता समेत रहेका सुआरेजले 50 गोल गरिसकेका छन्। युवा मिडफिल्डरहरू 19 वर्षीय फेडरिको भालभर्डे, 22 वर्षीय नाथिटान नान्डेज, 20 वर्षीय रोद्रिगोले टिमलाई सन्तुलित बनाएका छन्। उरुग्वे टिम राष्ट्रिय टिमका पूर्व डिफेन्डर ओस्कार टावारेजको प्रशिक्षणमा छ। उनले 2006 देखि टिमको नेतृत्व सम्हालेका हुन्। उनैको मेहनतका कारण 2011 को कोपा अमेरिकाको उपाधि समेत जितेको थियो। यसपटक उरुग्वेको लक्ष्य झण्डै 67 वर्षदेखिको उपाधि खडेरी तोड्नु हुनेछ। त्यसका लागि समूह एमा रहेको उरुग्वेले पहिलो चरणमा आयोजक रुस, साउदी अरब र इजिप्टको चुनौती पन्छ्याउनु पर्नेछ।
विश्वकपमा ठूला खेलाडीकै चर्चा बढी हुन्छ, तर प्रत्येक विश्वकपमा युवा खेलाडीले पनि छुट्टै पहिचान बनाउँछन्। आज हामी रुस विश्वकप मार्फत उदाउन सक्ने केही खेलाडीको चर्चा गर्दैछौँ। के उनीहरू ग्लोबल स्टार बन्लान्?
उपाधि दावेदार मध्येको एक अर्जेन्टिनाका युवा स्ट्राइकर क्रिस्टियन पाभोन रुसमा उदीयमान खेलाडीका रूपमा देखिन सक्छन्। अघिल्लो वर्ष मात्र राष्ट्रिय टिममा डेब्यू गरेका उनी अट्याकिङ पावरमा अब्बल मानिन्छन्। गाब्रियल एसुस यसअघि नै म्यान्चेस्टर सिटीका स्टार स्ट्राइकर बनिसकेका छन्। एसुसले ब्राजिलको सेन्टर फरवार्ड समस्यालाई समाधान गर्ने अपेक्षा छ। सानै उमेरमा अद्भुत क्षमता भएको खेलाडीका रूपमा उनलाई ग्लोबल स्टारका रूपमा स्थापित हुने मौका छ। सन् 2017 देखि टोटेनहमबाट व्यावसायिक फुटबल खेलिरहेका डेभिन्सन यो विश्वकपमा निकै आश गरिएका खेलाडी हुन्। 21 वर्षीय उनले कोलम्बियन टिममा प्रभाव जमाउलान् त? मार्कस र्यासफोर्ड इङ्ल्यान्डका फ्युचर स्टार हुन्। उनी रुस विश्वकपमा प्रशिक्षक ग्यारेथ साउथगेटको पहिलो रोजाइमा नपर्न पनि सक्छन्, तर यदि उनले मौका पाए इङ्ग्लिस टोलीको अट्याकमा पेस ल्याउने निश्चित छ। उपाधि दावेदार फ्रान्सका युवा खेलाडी किलियन बापे जम्मा 19 वर्षका भए, तर उनको क्षमताबाट सारा विश्व फुटबलका समर्थक जानकार छन्। क्लब स्तरमा स्टार खेलाडीको छवि बनाइसकेका बापेले रुसमा पनि आत्मविश्वासी प्रदर्शन गर्ने अनुमान छ। आन्द्रे सिल्भालाई स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको विकल्पका रूपमा हेरिएको छ। छनौट खेलमा पनि उनले रोनाल्डोसँग निकै राम्रो तालमेल गरेका थिए। क्लबमा यो सिजन सङ्घर्ष गरे पनि उनले राष्ट्रिय टिममा प्रभाव जमाउन सक्छन्। रियाल मड्रिडबाट क्लब फुटबल खेल्ने मार्कस एसेन्सियो स्पेनका युवा टोलीका मुख्य सदस्य हुन्। स्पेनको भविष्यका रूपमा हेरिएका एसेन्सियोले जारी सिजन रियालमा प्रभाव जमाए जस्तै रुसमा पनि सोही प्रदर्शनलाई निरन्तरता दिने अपेक्षा छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।